नयाँ भेरिएन्टको कोरोना संक्रमण तीव्र गतिमा बढेपछि सरकारले स्वास्थ्य संकटकाल लगाउन तयारी गरेको लामो समय भयो। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य संकटकाल घोषणा तथा अन्य कदम चाल्न विज्ञको सुझाव आए पनि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी थियो। तर सरकार अझै पनि निर्णयमा पुग्न सकेको देखिँदैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले भर्चुअल पत्रकार सम्मेलन गर्दै स्वास्थ्य संकटकाल घोषणा गरी केही समयका लागि देशभरै कडा लकडाउन गर्नुपर्ने बताउँदै आएका छन्। यता नेपाल नगरपालिका संघले पनि स्वास्थ्य संकटकाल लगाउन भनिसकेको छ। चिकित्सक संघले त रेड अलर्ट घोषणा गरिसकेको छ। आखिर के हो त स्वास्थ्य संकटकाल? स्वास्थ्य क्षेत्रमा संकटपूर्ण स्थिति निम्तिएपछि संकटकाल घोषणा गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना रोकथाम नियन्त्रण र असरलाई न्यूनीकरण कसरी गर्ने भनेर कार्ययोजना पनि बनाइसकेको छ। स्वास्थ्य संकटकाल लगाइएका बेला सबै स्रोत साधनलाई एकीकृत रूपमा प्रयोग गरिन्छ। त्यसको नेतृत्व सरकारले गर्छ र कामको बाँडफाँड पनि उसैले गर्छ। त्यो समयमा सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। सबैको भूमिका स्पष्ट भएपछि केन्द्रीय नेतृत्वमा एकै किसिमले काम हुन्छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य संकटकाल लगाउने अधिकार दिएको छ। सो उपदफामा स्थानीय तहले प्रचलित कानुन बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। तर कुनै विपद एउटा भन्दा बढी स्थानीय तहमा हुन गए सम्बन्धित प्रदेशले र एउटा भन्दा बढी प्रदेशहरूमा जनस्वास्थ्य विपद अवस्था सिर्जना भए सरकारले तोके बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। त्यस्तै जनस्वास्थ्य ऐन 2075 को दफा 48 मा भएको व्यवस्था आपतकालीन अवस्थामा तत्कालै स्वास्थ्य सेवा पुर्याउन तोकिए बमोजिमको द्रुत प्रतिकार्य टोली तथा आपतकालीन चिकित्सकीय समूह रहनेछ। सङ्घ तथा प्रदेश र स्थानीय तहले आपतकालीन स्वास्थ्य योजना विकास गरी लागू गर्नुपर्नेछ। उपदफा 920 बमोजिम प्रदेश सरकार र स्थानीय तहले योजना विकास गर्दा नेपाल सरकारले सङ्घीय कानुन बमोजिम निर्धारण गरेको मापदण्ड तथा निर्देशिका अनुरूप हुने गरी गर्नुपर्नेछ। स्थानीय तहले प्रचलित कानुन बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। तर कुनै विपद एउटा भन्दा बढी स्थानीय तहमा हुन गए सम्बन्धित प्रदेशले र एक भन्दा बढी प्रदेशमा जनस्वास्थ्य विपद अवस्था सिर्जना हुन गए सरकारले तोके बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। जनस्वास्थ्य विपद अवस्था घोषणा सम्बन्धी जानकारी सम्बन्धित सबैका लागि सार्वजनिक माध्यमबाट प्रचार प्रसार गर्नुपर्नेछ। जनस्वास्थ्य विपदको समय अवधि र क्षेत्र लगायत अन्य पक्षमा उपलब्ध तथ्याङ्क तथा सूचनाका आधारमा थप घट वा हटाउन सकिनेछ। त्यस्तै आपतकालीन स्वास्थ्य अवस्था सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। आखिर संकटकाल घोषणा भए के हुन्छ त? आपतकाल घोषणा गरेपछि कोरोना रोग रोकथामका आवश्यक सबै उपाय खोजिनेछ। सङ्घ, प्रदेश र पालिकाले के गर्ने भनेर काम छुट्याइनेछ। केन्द्रमा सङ्घ सरकारले नेतृत्व गर्छ। सङ्घ, सङ्घ संस्था, दात्री निकायसँग समन्वय गर्नेछ। त्यस्तै डाक्टर, नर्स, प्रयोगशालाकर्मी अस्पताल चाहियो भने पनि निजी अस्पताल या अरू अस्पताल जो जहाँ छन् त्यहाँबाट जुटाउन सरकारलाई सजिलो हुनेछ। सबै निजी अस्पताल र त्यहाँको जनशक्ति सरकारले चाहे अनुसार परिचालन गर्न सक्छ। यति बेला भने देशमै सबैभन्दा बढी कोरोनाले बाँकेलाई आक्रान्त पारेको छ। काठमाडौँ उपत्यकाका अस्पतालले हात उठाइसकेका छन्। यस्तो अवस्था हुँदा पनि सरकारकै अकर्मणीयका कारण मुलुकले ठूलो क्षति बेहोर्ने चेतावनी चिकित्सकले दिएका छन्।